नमस्कार दर्शकवृन्द, आज हामी एउटा यस्तो खबर लिएर आएका छौँ जसले ल्याटिन अमेरिकाका मात्र होइन सम्पूर्ण विश्व राजनीतिकहरूलाई हल्लाइदिएको छ। मुख्य समाचार के छ भने साथीहरू, भेनेजुएलाका राष्ट्रपति निकोलस मदुरो र उनकी पत्नी सिलिया फ्लोरेस अमेरिकी सेनाद्वारा सैन्य कारबाही मार्फत पक्राउ गरी नियन्त्रणमा लिएको पछि न्यूयोर्क पुर्याइएको छ। जानकारीका अनुसार न्यूयोर्क र राज्य स्थित र स्टिवार्ट एयर नेसनल गार्डमा बसेकोबाट उहाँहरूलाई हेलिकप्टर मार्फत र म्यानहट स्थितमा डिए दुर्ग र एफ्रोमेन्ट एडमिनिस्ट्रेटरमा को कार्यालयमा लागेको छ। ट्रम्पको दाबी सार्वजनिक तस्बिर। अमेरिका राष्ट्रपति डोनाल्ड ट्रम्पले हथकडी लगाइएको र आँखामा पट्टी बाँधिएको 63 वर्षीय मदुरोको तस्बिर पनि आफ्नै सामाजिक सञ्चालनमा दृश्य र सिसियायो। दृश्य सोसल मिडियामा सार्वजनिक गरिएको तस्बिर मदुरो ट्र्याक सुटमा देखिनेछ र हातमा एउटा प्लास्टिकको बोतलको पानी रहेको उल्लेख छ। न्यूयोर्क टाइम्ससँग कुराकानी गर्दै ट्रम्पले यस कारबाहीलाई र अर्थात् शानदार अपरेसनको संज्ञा दिएका छ। पछि फक्स एन्ड फ्रेन्ड कार्यक्रममा ट्रम्पले कारबाहीमा केही अमेरिकी सैनिक घाइते पनि भए तर कुनै मानवीय क्षति नभएको समेत उहाँ जानकारी गराइएको छ। ट्रम्पले भेनेजुएलामा सुरक्षित सत्ता हस्तान्तरण नभएसम्म अमेरिकाले नै शासन सञ्चालन गर्ने दावी गरिएको साथै भेनेजुएलाका विशाल कच्चा तेल भण्डार उत्खन्नको लागि अमेरिकी तेल कम्पनीहरूलाई तत्काल अनुमति दिने घोषणा समेत गरिएको छ। गत वर्षको नोबेल शान्ति पुरस्कार विजेता भेनेजुएलाकी र विपक्षी नेता मारिया कोरिना मचाडोले यस घटनालाई स्वतन्त्रको घडी भन्दै स्वागत गरिएको छ। उनले सन् 2024 को चुनावका विपक्षी उम्मेद्वार र एडमन्डो गोन्जालेज उरुलितालाई तुरन्तै राष्ट्रपतिको कार्यभार सम्हाल्न आह्वान गरेकी छिन्। यता भेनेजुएलामा सरकारले यसलाई र वासिङटनद्वारा गरिएको अत्यन्तै गम्भीर सैन्य आक्रमण भन्दै देशभरका सङ्कटमा घोषणाले गरिएको छ। उपराष्ट्रपति डेल्सी रोड्रिगेजले मदुरो र प्रथम महिलाको अवस्थाबारे पनि आफूहरूलाई कुनै पनि आधिकारिक जानकारी नभएको बताउँदै उहाँहरू जीवित छन् भन्ने प्रमाण मागेका छन्। यस घटनालाई लिएर विश्व समुदाय र स्पष्ट रूपमा दुई धारामा विभाजित देखिएको छ। काडा निन्दा समेत गर्ने देशहरू रहेका छन् रुस, चीन, इरान र क्युबा। रुसलाई यसलाई एक स्वतन्त्र राष्ट्रको सार्वभौमिकतामाथि अस्वीकार्य सशस्त्र आक्रमण गरेको र आपतकालीन संयुक्त राष्ट्र सुरक्षा परिषद बैठकको माग समेत चीनले घटनाप्रति गम्भीर र सतवत व्यक्त गरिएको छ। अमेरिकी कदमको काडा विरोध समेत गरिएको छ। चिन्ता व्यक्त गर्ने देशहरूको युरोपीय संघले फ्रान्स, बेलायत, स्पेन र EU विदेशी नीति प्रमुखका र काजा कलासले पनि अन्तर्राष्ट्रिय कानुन र संयुक्त राष्ट्रको चार्टरको सम्मान गर्न आग्रह पनि गरेकी छिन्। कोलम्बियामा उच्च सतर्कता। भेनेजुएलासँग लामो सीमा र साझा गर्ने कोलम्बियामा पनि यस घटनाको प्रत्यक्ष प्रभाव पर्ने देखिएको छ। कोलम्बियाका राष्ट्रपति र गुस्ताभो पेत्रोले सीमामा सेना तैनात गर्ने आदेश समेत दिएका छन्। शरणार्थीको सम्भावित लहरको तयारी गर्न निर्देशन दिएका छन्। संयुक्त राष्ट्र सङ्घको चेतावनी। संयुक्त राष्ट्र सङ्घले यस घटनालाई अन्तर्राष्ट्रिय कानुनको खतरनाक नजिर भन्दै गम्भीर चिन्ता व्यक्त गरिएको छ। महासचिवका प्रवक्ता र स्टेफेन जुकारीले सबै पक्षलाई संयम र संवाद र मानव अधिकारको सम्मान गर्न आग्रह गरिएको छ।